बग्दै रहन्छ बगिरहन्छ हिमनदी तिला, बग्दै रहन्छ बगिरहन्छ हिमनदी तिला, चल्दै रहन्छ चलिरहन्छ जीवनको सिलसिला, चल्दै रहन्छ चलिरहन्छ जीवनको सिलसिला। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। हामी यस कार्यक्रममा मध्य र सुदूरपश्चिमका विभिन्न देउडा भाकाहरू पस्किन्छौँ। त्यसै गरी यस क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आजको बसाइमा पनि हामीले एकजना पाहुनालाई लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामी अलि फरक प्रसङ्गमा कुराकानी गर्नेछौँ। मध्यपश्चिम अहिलेको प्रदेश नम्बर 6, जहाँ जाजरकोट क्षेत्रमा के कस्ता संस्कृतिहरू रहेका छन्, त्यहाँका संस्कृति, त्यहाँका भाकाहरू र त्यहाँको संस्कृतिलाई उठानका लागि के कस्ता कामहरू गर्नुपर्छ, राज्यले र प्रदेश सरकारले के कस्ता कार्यहरू गर्नुपर्छ, यसका लागि हामीसँग एकजना पाहुनालाई लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रममा हामीसँग हुनुहुन्छ आज जय बहादुर रावल। उहाँ गायक हुनुहुन्छ। त्यस क्षेत्रको जाजरकोट क्षेत्रको संस्कृति र त्यहाँका कला संस्कृतिलाई अगाडि बढाउनलाई लागि पर्नुभएका व्यक्तित्व जय बहादुर रावल हामीसँग हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
धन्यवाद।
निकै छौ?
राम्रै छु,
अनि घरतिर के छन् हालखबर?
घरतिर सबै ठिकै छन्, फोन भएको थियो अस्ति, सबै राम्रै छन्।
अनि गाई गोरस पनि छ कि गाउँतिर?
छ
अब यहाँ त जाजरकोट जिल्लाको नौगाडा नगरपालिका, नलगाड नगरपालिकामा जन्मिनुभयो।
नलगाड नगरपालिका।
उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै 2058 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पनि पास गर्नुभयो। त्यसपछि त्यस क्षेत्रको संस्कृतिका लागि, त्यस क्षेत्रका कला संस्कृतिलाई अगाडि बढाउनलाई लागि पर्नु भएको छ। यहाँसम्मको यात्रा हाम्रो दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
धेरै मलाई भन्ने मौका मिलेकोमा धेरै धेरै धन्यवाद। म साबिकको लह गाविस वडा नम्बर 4 लह नै हो। अहिले नलगाड कस्तो संयोगले पनि अहिले पनि नलगाड नगरपालिका वडा नम्बर 4 लह नै पर्छ। म त्यहाँ जन्मिएँ, त्यहाँ साह्रै विकट ठाउँ हो।
हजुर।
उकाली ओह्राली त कति गरियो कति गरियो। म यो लोकलयसँग मेरो त्यति परिचित सम्बन्ध पनि थिएन।
हजुर।
हाम्रो त्यहाँको परिवेश कस्तो थियो भने हाम्रो त्यो नितान्त रावल गाउँ, त्यति बेलाको समयमा 2000 करिब करिब 40 42 43तिर पनि 60 घर रावलको परिवार भन्ने, 60 घर रावला परिवार भन्ने एउटा हाम्रो भाषामा त्यहाँ मादल बजाउन बन्देज थियो।
हजुर।
मादल गाईको छालाबाट बनेको हुन्छ, गोरुको छालाबाट बनेको हुन्छ र हाम्रो संस्कारमा मादल बजाउनु हुँदैन, मादल भित्र्याउनु हुँदैन भनेर मादल बजाइँदैन थियो।
हजुर।
अनि म पढ्दै गएँ, लगभग लगभग 2056तिर विद्यालयमा पढ्दै गइयो। त्यतिखेर युनाइटेड टु मेसिन नेपाल भन्ने एउटा संस्था थियो।
हजुर।
त्यो संस्थाले प्रौढ शिक्षा, अनौपचारिक शिक्षाको रूपमा एउटा प्रौढको स्थापना गरेको थियो। त्यहाँ उसले अतिरिक्त क्रियाकलाप अन्तर्गत शुक्रबार शुक्रबार नाचगानको कार्यक्रम राख्यो र हाम्रो गाउँमा त्यति बेला अलि यस्तो दोहोरी गाउने, रोधी बस्ने भिड थियो।
हजुर।
म त्यसबाट अलिक प्रभावित भएँ र 2000 म सानोमा गाउँदै नगाएर 2056तिर एकाएक अलिकति गाउने भावनाको विकास भयो र यता रेडियो नेपालमा 2058 सालमा छिर्ने मौका मिल्यो।
हजुर। 2058 सालमा रेडियो नेपालमा पहिलोचोटि कस्तो गीत गाउनुभएको थियो, त्यो गीतको बारेमा र त्यो गीत गाएर सुनाइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
अहिले त मैले धेरै त्यो गीतको बारेमा बुझेँ, अनुसन्धान गर्ने मौका पनि पाएँ।
हजुर।
त्यतिखेर त्यो ख्याली भन्ने नाम मात्र सुनेको थिएँ, मलाई अरू थाहा थिएन।
हजुर।
त्यो ख्याली अलिअलि हाम्रो बुढापाकाहरूले काल रात्रि, बडा दसैँको काल रात्रिमा गाउने गर्थे। त्यो गाउने गरेको गीतको अलिअलि मलाई जानी नजाने ती टुक्काहरू मैले जानेको थिएँ, सिकेको थिएँ।
हजुर।
यो गीत नै गाउनु पऱ्यो। रेडियो नेपालमा मलाई कसैले गाउने ऊ पनि दिएन, सिकाउने कसरी गाउनुपर्छ भनेर सिकाउने पनि कोही मान्छे भेटिएन, मेरो अग्रजहरू कोही पनि हुनुहुन्थेन। मलाई कहाँबाट त्यो त्यति बेला चौतारी कार्यक्रम स्वर्गीय पाण्डव सुनुवारले चौतारी कार्यक्रम चलाउनुहुन्थ्यो।
हजुर।
म युक्त गुरुङ, पाण्डव सुनुवार उहाँहरूले कार्यक्रम चलाउनुहुन्थ्यो।
युक्त गुरुङ, पाण्डव सुनार। हजुर।
त्यो कार्यक्रमको मलाई धेरै नजान्ने नजान्ने मान्छेहरूले पनि सहभागी भएर जानी नजानी गाएको देख्दा म पनि एकछिन जाउनु त के हुन्छ र भन्ने सिलसिलामा छिरेँ।
हजुर।
अनि त्यो मौकामा मैले त्यो ख्याली गाउने मौका पाएँ। अनि पछि पाण्डव दाईले यो ख्याली त राम्रो रहेछ नि, पुरानो गीत हो कि क्या हो, यो अलिक छुट्टै खालको देखेँ, न देउडासँग मिल्छ, न सोरोठी, न लोकलय, न मारुनी, कसैसँग मिल्दैन, यसलाई रेकर्ड गर्न सक्छौ भाइ भनेपछि म सक्छु। त्यसो भए यसो गरौँ न त, पुस 27 गते तत्कालीन बडा महाराजको जन्मोत्सव पर्छ, त्यो बेलामा यो रेकर्ड गर, म यसको बारेमा वाद्य सामग्रीको व्यवस्था पनि गरिदिन्छु, उहाँहरूलाई पनि गर्छु भनिसकेपछि म रेडियो नेपालको सङ्गीत शाखामा मलाई छिर्ने मौका दिनुभयो। अनि त्यहाँ गएर त्यो गीतको बारेमा ताल हान्न लगाइयो, तर उहाँहरूले ताल कसरी हान्नुभयो मैले कसरी गाएँ थाहा भएन। उहाँहरूले मिलाएर ताल पनि हान्नु भएन, मैले मिलाएर गाउन पनि सकिनँ। तैपनि निर्णायकहरूको मन जितिएछ, म स्वर परीक्षाबाट पास चाहिँ भएँ। पछि एउटा त्यो गीत अहिले त अब त्यसलाई धेरै प्रसङ्गमा पछि भनौँला, उति बेला ख्याली हो, त्यसलाई ख्याली भन्ने नामले मात्रै मैले त्यो गीत गाएको थिएँ।
कस्तो गीत थियो यो गीत चाहिँ? हजुर।
हे यहाँ पारेका जुम्ला धारा लुगा धुन्या कोही, धोबी लुगा धुन्छ धुँदैन। हे यहाँ पारेका जुम्ला धारा लुगा धुन्या कोही, धोबी लुगा धुन्छ धुँदैन। यति हो मायालु नानै, यति हो मायालु नानै, अब भेटो हुन्छ हुँदैन। यो नै हो यसको लागि।
अब भेटो हुन्छ हुँदैन, पक्कै पनि भेट भयो। हाम्रा दर्शकहरूलाई पनि 2058 सालमा तपाईँले गाएको गीत सुनाउनु भयो। त्यसपछि के कुराहरूमा व्यस्त हुनुभयो, तपाईँले के गर्दै आउनुभयो पछिल्लो समयमा 58 सालदेखि स्वर परीक्षा पास गरिसकेपछि?
मैले 57 सालमा एसएलसी पास गरेँ। अनि त्यसपछि 58 सालमा म पढौँ भनेर काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि यो गीत गाउने अवसर मिल्यो अनि पढाइलाई पनि निरन्तरता दिएँ। पछि मेरो आदरणीय दाई दुर्गा राईमाजी, उहाँसँग मेरो भेट भयो। अनि उहाँले के भन्नुभयो भने तपाईँ अलि चलाक पनि हुनुहुन्छ, अरू हाम्रो कला संस्कृतिको बारेमा केही जान्ने पनि कोसिस हामीलाई मौका दिनुभएको छ, तपाईँ यो बारेमा अलिकति ज्ञान पनि रहेछ। हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान स्थापना भएको छ, तपाईँ शाखा पनि लिनुहोस् र अन्य अन्य अवसर पनि आउन सक्छ भनिसकेपछि मैले पछि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको शाखा स्थापना जाजरकोटमा गरेँ। म जाजरकोटको यो कला संस्कृति, त्यहाँका लोपोन्मुख गीत सङ्गीत, रैथाने सङ्गीतहरूप्रति खोज तलास गरौँला, यिनी धेरै गीतहरूको अनुसन्धान गरेर गाउँला भन्ने मैले सोचेको थिइनँ। त्यो गीत गाएँ, एउटा रहर थियो, रहर पुरा भयो। म पढौँला र भलै कसैको चाकरी गरेर या आफ्नै क्षमताले विवेकले म एउटा मास्टर हुँला, गाउँमा जाउँला भन्ने उद्देश्य नै मेरो त्यो थियो। म जब जाजरकोट छिरेँ, यो सङ्गीत जाजरकोटका लोपोन्मुख गीत सङ्गीतको बारेमा कसैले पनि अनुसन्धान गर्न त गरेको, तर अब एउटा औपचारिक रूपमा एउटा पुस्तकहरूमा लेख्ने, लेखहरूमा लेख्ने काम मात्रै गरेको र यसलाई रेकर्ड गर्ने, त्यसपछि गएर त्यहाँको नाचहरूलाई टपक्क टिपेर अब जे होस् अलिकति पहुँचमा पुर्याउने काम भएको देखिनँ। म यो मेरो एउटा छुट्टै काम हुनेछ। मेरो एउटा खालको म भोलि एउटा आउने पुस्ताले मलाई एउटा सम्झने बाटो पनि हुनेछ। म यो काम गर्छु, म जसरी पनि गर्छु भन्ने एउटा मनमा नै सोच पनि बनाएँ र लागेँ पनि, र अहिले आएर सफल भएको महसुस पनि गरेको छु। अस्ति भर्खरै मात्र राष्ट्रिय नाचघरमा, राष्ट्रिय सभागृहको सभाहलमा एउटा राष्ट्रिय नाचकै रूपमा यसलाई चिनाउँ भनेर, यसलाई राष्ट्रिय नाचको रूपमा प्रचार प्रसार गरौँ, स्थापित गराउन सकिन्छ कि भनेर हामीले एउटा कार्यक्रमको आयोजना गऱ्यौँ। त्यहाँ जाजरकोटका लोपन सबै त ल्याउन सकिएन, जति सकिन्छ हाम्रो जति पुँजीले भ्यायो हामीले खाँडो, लहरे पैँचेरी, ख्याली, बाह्र दाप्के अनि सिँगारू, यी गीतहरू, यी नाचहरू यहाँ ल्याउने कोसिस गऱ्यौँ र हामीले जस प्रदर्शनीमा प्रस्तुत पनि गऱ्यौँ।
त्यो सँगैका कुराहरूमा जस्तो ख्याली भन्नुभयो यहाँले, खाँडो भन्नुभयो, खाँडो परापूर्वकालमा कसरी नाचिन्थ्यो अथवा त्यो कुन क्षेत्रमा विशेष गरेर अहिलेसम्म पनि प्रचलित छ, यसको बारेमा के अध्ययन गर्नुभएको छ यहाँले?
खाँडो अहिले त जाजरकोटमा प्राय अन्य गाउँहरूमा लोप नै भइसकेको छ। म अलि सानो सानोमा हुँदाखेरि बिहेबारीमा पोइली पक्षको घरमा माइती पक्ष गयो या माइती पक्षको घरबाट पोइली पक्षमा जन्तीहरू गयो भने त्यतिखेर खाँडो नाच्ने, हातमा दियालो लिने अनि रङ छर्किने, पानी छर्कने, सिस्नोले हान्ने र खाँडो नाच्ने।
त्यसै गरी अब यो मध्यपश्चिम क्षेत्रमा सिँगारू पनि निकै प्रचलित छ हैन, यो कसरी गाइन्छ र यसमा कसरी नाचिन्छ यसबारेमा भनिदिनुहोस् न, र केही गाउने कुराहरूलाई पनि हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनुहोस् न। सिँगारू
यो सिँगारू जाजरकोटमा मात्रै छ।
हजुर।
अनि मध्यपश्चिममा हुने टप्पा हो, बनगारी हो, त्यो फरक फरक स्थान विशेषण अनुसार फरक फरक छ।
हजुर।
सिँगारू मैले आफ्नो अध्ययनमा मैले मध्यपश्चिमका कुनै जाजरकोट बाहेक कुनै जिल्लामा पनि भेटिनँ। सिँगारो अलिक फरक खालको छ। अनि अलिकति हाम्रो जाजरकोटको पनि तलतिर भागमा, दक्षिण भागमा अलि खलङ्गा साइड, त्यसपछि गएर बोरा, कालेगाउँ, यो साइडमा आइएमए लेख्छ फेरि सुर्खेततिरबाट, सल्यानतिरबाट अनि सल्यानको बनगार जिल्लाबाट आयातित भएको बनगारी गाइन्छ। सिँगारो बारेकोट दरा र खगेन दराको लह बारेकोटतिर अलिक बढी प्रचलित छ। सिँगारो अलिक फरक रहेछ। अलिक पुरानो बेलामा, त्यति बेलाको जगती सिंह राजाको पालामा त्यो जाजरकोट दरबार, पुरानो दरबारका शासकहरूले त्यहाँका रैतीहरूलाई गाउन लगाउने, सिँगार पटार गर्न लगाउने। अनि सिँगारू शब्दको उत्पत्ति त्यो सिँगार पटार गरेर पुरुषलाई मारुनी बनाएर नचाहेकै भएर नै सिँगारो भनियो होला जस्तो लाग्छ। त्यो सिँगारो अलिक फरक खालको छ। म त्यो सिँगारो एउटा गाउन चाहन्छु।
प्लिज।
अनि अब अहिलेको परिवेशमा त्यो गीतले अलि नछोला पनि, अलि फरक खालले बुझिएला पनि।
हजुर।
राजैका पटाङ्ग्रीमा घोडा कुदाए, महारानी झ्यालामा सूर्य उदाए। त्यति बेला राजालाई त्यति सम्बोधन गरेर, रैतीहरूले त्यति सम्मानका साथ, त्यति भावना राखेर, त्यति उच्च कोटीमा राखेर गाइँदो रहेछ। सानी सानी खोलीमा हाय हे घोडा कुदाउला, घोडा कुदाउला, महारानी झ्यालमा सूर्य उदाउला, महारानी झ्यालमा सूर्य उदाउला। अब यो सिँगारो भयो। अनि अब टप्पा अलि फरक खालको छ, बनगारी अलि फरक खालको छ।
टप्पा पनि यस्तै यस्तै हुन्छ सिँगारो जस्तै, अलिकति कति भिन्नता छ र यसमा? टप्पा पनि यो सिँगारो पाराले नै गाइन्छ होइन र के कस्तो छ?
वाद्यतालमा अलिकति समानता भए पनि गाउने शैलीमा र नाच्ने अलिकति हावभावमा अलिकति भिन्नता रहेछ।
हजुर। हजुर।
टप्पा जा जा भैँसी मौर खार हाय हाय, हे चरण चरलाई बुकी, चरण चरलाई बुकी, मैले पिउने मूल पानी बग्दैछ कि सुकी। यो अलि बनगारी र टप्पा स्टाइलको भयो।
हो हो, यस्ता सिँगारूहरू, टप्पाहरू, त्यसै गरी त्यस क्षेत्रका लहरे पैसरीहरू, थुप्रै कला संस्कृतिहरू छन्। त्यसभित्रका संस्कृतिहरूलाई जगेर्ना गर्नु आजको आवश्यकता हो, तपाईँ हामी सबैको युवा पिँढीहरूको दायित्व हो पनि जस्तो लाग्छ।
हजुर
किनभने जति कुराहरू बुढापाकाहरूसँग छन् ती कुराहरू हामीले अहिले लिएर राखेनौँ, रेकर्ड गरेर राखेनौँ भने भोलि इतिहासमा ती कुराहरू पाइन नसक्छन्। यसका लागि तपाईँ हामीले हातमा हात, काँधमा काँध जोडेर अगाडि बढ्नुपर्ने आजको आवश्यक देखिन्छ।
हजुर,
दर्शक महानुभावहरू, यतिखेर भने बेला भएको छ एक नानो व्यापारी विश्राम लिने। तैपछामा अवश्य आउने हिमालय टेलिभिजन साइडबाट कहीँ जान्जाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम भाषा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ जय बहादुर रावल, गायक हुनुहुन्छ उहाँ र विशेष गरेर जाजरकोट क्षेत्रमा प्रचलित विभिन्न परापूर्वकालदेखि चल्दै आएका संस्कृतिका बारेमा अध्ययन गरिरहनु भएको छ, त्यसको अनुसन्धान गरिरहनु भएको छ र त्यसलाई कसरी जगेर्ना गर्न सकिन्छ भनेर लागि पर्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद।
अब यहाँले भनिहाल्नुभयो लहरे पैसरी पनि नाचिन्छ, त्यहाँ बाह्र दाप्के भन्ने पनि नाचिन्छ। कस्तो यो लहरे पैसरी भनेको कस्तो हो अथवा यो गीत हो, यसभित्र कस्ता प्रकारले तालहरू बज्छन् र यो के के विशेष अवसरमा गाइन्छ अथवा नाचिन्छ अथवा के हो यो?
यो वर्षभरिको थकान मेट्नलाई एउटा मेला पर्व या चाडपर्वमा, विशेष गरी चाडपर्व र कुनै मेलापातको सुरुवात भयो भने र कुनै अब मेला विशेषमा यो नाचिने लहरे पैँसेरी हो।
हजुर। हजुर।
लहरे पैँसेरी भनेको कसरी भयो होला भन्ने बारेमा मैले अनुसन्धान गर्दै जाँदा, मैले यसबारेमा बुझ्दै जाँदा, खोजीनीति गर्दै जाँदा लहरै लागेर अगुवाले र मादलको तालमा, ट्याम्को तालमा र झ्यालीको तालमा र नेवरका बाजागाजालाई पहिराएर अगुवाले इसारा गरेर बोलाउँदो रहेछ।
हजुर।
बोलाएर लहरै लागेर मान्छेहरू गाउँबाट मेलामा लहरै लागेर हिँडे, लहरै हुन गयो।
ओहो।
अनि मेलामा पुगिसक्यो भने या कुनै विशेष आँगनमा पुगिसक्यो भने पैसाको आकारमा गोलाकार भएर पैसाको आकारमा नाचिने भएर लहरे पैँसेरी हुन गएको रहेछ। लहरे पैँसेरी लय बिनाको नाच हो। यो लय बिनाको नाच हो। यसका पनि आफ्नै राग, यो शास्त्रीयतामा निकै आधारित भएर नाचिएको छ। यसका हावभाव, यसका ढलकहरू, यसको भावभङ्गीहरू निकै शास्त्रीयतामा आधारित छ।
हजुर। यसमा मादलहरू पनि ठुलो खाले मादलहरू बज्छ अथवा के?
मादल एकदमै ठुलो मादल, अहिले सायद त त्यस्ता मादलहरू लोप पनि भइसके।
हजुर हजुर।
निकै ठुलो मादल, त्यसको तालै फरक, त्यसका बजाउने शैली नै फरक, वाद्यवादन नै फरक, ती नाच्ने नृत्याङ्गनाहरू नै फरक। अब त्यो हामीले जोगाउन सकेनौँ भने त सिद्धि नै सक्यौँ। अहिले जाजरकोटमा कतै कतै भेटिन्छ र मादल पनि भेटाउन गाह्रो छ।
ओहो।
लहरे पैँसेरी पनि अक्सर गरेर अन्य गाउँहरूबाट लोप भइसकेको छ, लह बाहेक अन्यत्र लोप भइसकेको छ। अहिले त जाजरकोटमा यस्तो भयो कि खाँडो ढिमेमा मात्र, अनि लहरे पैँसेरी ख्याली सिँगारोहरू लहमा मात्र र अन्य त्यसको अलिअलि सिको गरेर अब कतै कतै बिहेबारीहरूमा नाचे तापनि त्यसलाई खासै चासोको रूपमा लिएको पाइएन।
अब पछिल्लो समयमा यसमा कसरी गाइन्छ, के गाइन्छ, यसमा गाइने कुराहरू कस्तो हुन्छन्?
यो लहरे पैँसेरीमा लय हुँदै हुँदैन, यो बाजाको तालमा मात्र त्यसले आफ्नो हावभाव देखाएर आफ्नो नाच मात्र प्रदर्शन गर्ने हो।
बाजाको तालमा मात्र नाच्ने हो? हजुर। हो। त्यसै गरी बाह्र दाप्के भन्ने पनि छ नि त्यो क्षेत्रमा, कुन क्षेत्रमा विशेष गरेर प्रचलित छ र यो कुन पर्वमा नाचिन्छ अथवा के हो यो?
बाह्र दाप्के र ख्याली पनि लहरे पैँसेरीबाट नै जन्म भएको हो।
हजुर।
लहरे पैँसेरीमा नव नृत्यकारहरू, नव आगन्तुक, जे होस् नाच्न नजान्नेहरूले पनि सक्रिय रूपमा सहभागिता देखाउन सक्छन् र ख्यालीमा अलि विशेष गरेर जान्ने मान्छे नै चाहिन्छ। बाह्र दाप्के त नितान्त अत्यन्त सिपालु मान्छे, अत्यन्त त्यो कलाबाट निपुण मान्छे नै चाहिन्छ। छवटा दाप्कामा उठाउने, छवटा दाप्कामा त्यसलाई विश्राम गर्ने रहेछ, बसाल्ने रहेछ, उठान र बैठान रहेछ।
उठाउने, छवटामा बिसाउने। हजुर।
अनि त्यो 6 दाप्का र 6 दाप्का जोडेर 12 दाप्का भएको कारणले गर्दा 12 दाप्के भनिएको रहेछ।
बाह्र दब्का
6 दाप्कामा यस्तो राग खेलिन्छ, यस्तो रागिलो छ त्यो नाच, निकै शास्त्रीयतामा आधारित छ। नाचिन्छ।
यसमा बाजाहरू के के बजाइन्छन्, यसको अध्ययन केही छ अथवा तपाईँहरूको गाउँमा चाहिँ कसरी बजाइन्छ, के हुन्छ यसमा?
यसमा बाजा त दमाहा पनि मिल्दो रहेछ।
हजुर।
अहिलेसम्म दमाहामा नाचेको देखेको छैन मैले। दमाहा पनि मिल्दो रहेछ, मैले एकपल्ट अभ्यास त्यो गरेर पनि हेरेँ, दमाहामा पनि मिल्दो रहेछ, तर दमाहामा यो प्रयोग गरिँदैन।
हजुर।
यसमा ठुलो खमाउरीको मादल या जे होस्, अघि हामीले भने जस्तै ठुलो मादल, निकै ठुलो घार भएको मादल र रैथाने स्थानीय मादल र स्थानीय वेशभूषा, स्थानीय खुर्पेटो, काँधमा बरियो, अनि दौरा सुरुवाल, कतै धरो भोटी, कुटकुटे, झ्याली, छिल्लर र नेवरको बाजाहरू प्रयोग गरिन्छ।
यी बाजाहरूलाई संरक्षण सम्वर्धनका लागि यतिखेर त अब प्रदेश सरकार छ, केन्द्रीय सरकार पनि छ, कसैले केही पहल गरेको पाइन्छ अथवा के छ?
जाजरकोटको हकमा त केही राज्य पक्षबाट शून्य, यसको संरक्षणका लागि शून्य नै छ भन्दा पनि हुन्छ।
अब स्थानीय तहमा स्थानीय सरकार पनि छ यतिखेर त, त्यसका लागि यहाँहरूले गरिरहेका पहलहरू केही छन्?
अहिले यसलाई स्थानीय सरकारले पनि यसलाई कतै कतै अलिअलि बुझेका निर्वाचित प्रतिनिधिहरूले यसलाई जोगाउनुपर्छ भन्नेमा लाग्नु पनि भएको छ। अब सहयोग नभइकन त म एक्लैले के गर्न सक्छु र, यो न कुनै कमाइ हुने ठाउँ हो, न यो व्यापारी कुनै ऊ हो।
हो।
त्यसो भएको कारणले गर्दा सहयोग नभइकन त म पनि आउन सक्दिनँ, यसको जगेर्ना पनि गर्न सक्दैन। फेरि अन्य नाचहरू जस्तो थोरै सङ्ख्यामा मान्छेहरू, नृत्याङ्गनाहरू, वाद्यवादनहरू, गायकहरू भएर पुग्दैन, यसमा धेरै चाहिन्छ।
हो।
स्थानीय सरकारहरूको, स्थानीय जनप्रतिनिधिहरूको सहयोग बिना त केही गर्न सक्दैनौँ। तैपनि हामीले चाहे जतिको स्थानीय प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले लागेको देखिएन। उहाँहरूको सोचमा अझै पनि विकास भएको छैन। हामीले घचघच्याइराखेका छौँ, यो जोगाउनुपर्छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भने जस्तो यो संस्कृति रहेन, यो परम्परा रहेन, यो रीतिथिति रहेन, यो संस्कृति रहेन भने हामी रहेको कुनै औचित्य हुँदैन।
हो।
हामी जाजरकोटको पहिचान के त?
अवश्य। हो।
हामी जाजरकोटी हुनुमा गर्व के त?
जसको पनि जो जहाँ जन्मे पनि, चाहे त्यो मेचीमा जन्मियोस्, चाहे त्यो दार्चुलामा जन्मियोस्, जहाँ जन्मे पनि उसको पहिचान, हामी सबै नेपालीको पहिचानको लागि केही न केही कुरा गर्नुपर्छ। आफ्ना कला संस्कृति जहाँ गए पनि जसरी भए पनि जोगाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
हजुर हजुर,
त्यसै अनुरूप यहाँ त अब जाजरकोट क्षेत्रतिर देउडाको कतिको प्रभाव छ, के छ यसबारेमा भनिदिनुहोस् न।
देउडा जाजरकोटको हकमा साबिकको बारेकोटका चारवटा गाविसहरू, नायकबाडा, रामीडाँडा अनि सक्ला, यो माथिल्लो भेग रोकाए गाउँमा देउडाको प्रभाव अलि छ।
हजुर, तपाईँले गाएको देउडा गीत हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
मैले देउडा एउटा गीत गाएको छु र मेरो पनि त्यो खासै मैले सिर्जना गरेको र जाजरकोटकै देउडा हो जस्तो लाग्दैन, सिर्जना त गरेँ र मैले देउडाकै सिको सुदूरपश्चिम अथवा मध्यपश्चिमको जाजरकोट, जाजरकोटको पनि दैले, कालीकोट र जाजरकोटको पश्चिम भागको अलि त्यतैतिरको अलिकति मिश्रण राखेर देउडा गरेको छु।
हजुर।
हेर्दिनै के चम्फा अहिले हाट कोही नगए, अहिले हाट कोही नगए, हेर्दिनै के चम्फा कोइरालीमा बाघ छ कठै, कोइरालीमा बाघ छ कठै, हेर्दिनै के चम्फा जो तोला कर्ममा छैन, जो तोला कर्ममा छैन, हेर्दिनै के चम्फा उसकै झल्को लाग्छ कठै, उसकै झल्को लाग्छ कठै।
कर्ममा नभए पनि त्यसको झल्को लाग्छ होइन, कसैको पनि कर्म एउटा न एउटा कुरा त भइ नै हाल्छ। त्यसै गरी अब हाम्रा फागहरू, माङ्गलहरू, हुड्क्यौली, छलिया थुप्रै कुराहरू छन् नि, त्यसभित्रका पनि जस्तो फागहरू जाजरकोट क्षेत्रमा अथवा त्यो क्षेत्रमा भनौँ न कसरी गाइन्छ, फागको बारेमा तपाईँले अध्ययन गरेको कुरा के छ र यो फाग हाम्रो दर्शकहरूलाई?
छन्। मैले अघि अलि छुट्याएछु।
हजुर।
फाग पनि जाजरकोट जिल्लाको निकै लोकप्रिय र त्यहाँको रैथाने भाका नै हो। फाग अलि जाजरकोट जिल्लाको जगतीपुर, साबिकको जगतीपुर गाविस, अहिले त भेरी नगरपालिका अन्तर्गत छ, त्यो जगतीपुर साइडमा गाउँछन्। त्यहाँ यो फागलाई अलि पहिला, धेरै पहिला क्षेत्रीय प्रसारण रेडियो नेपाल क्षेत्रीय प्रसारण सुर्खेतबाट मेरा आदरणीय व्यक्तित्वहरू आदरणीय दाई गणेश आरसी, त्यस्तै गरी रामबहादुर सुनारजीहरूले गाउनुभएको छ। उहाँहरूको लय त ठ्याक्कै म मिलाउन नसकुला, मैले अनुसन्धान मात्रै गरेको, त्यहाँको हेरेको, बुझेको, जानेको र उहाँहरूको त्यो शब्दहरू पनि मलाई ठ्याक्कै थाहा छैन।
हजुर।
तर त्यहाँ लय कस्तो छ भने अलिक फरक रहेछ, जगतीपुर साइडमा अलिक फरक, अलि मासतिर गयो भने अलिक फरक। हाम्रोतिर पनि खगेनदारामा पनि फाँकको अलिअलि प्रभाव छ।
यो विशेष गरेर शुभ कार्यमै गाइन्छ होइन कि के हुन्छ?
शुभ कार्यमा विवाह, व्रतबन्ध अनि रत्यौलीहरूमा पनि फाँकको अलिकति थिति रहेछ।
विवाह, व्रतबन्ध यस्तोहरूमा, शुभ कार्यहरूमा? हजुर।
काट बैनै घाँस काट खोली नैको रैँसलाई भैँसेउलीलाई साँझ हालौला, हे भैँसेउलीलाई साँझ हालौला, आँखी झ्यालको पलबाट हेर सुन मैनाले इसारैले रुमाल फालौला। यो फाँकको
यो विशेष गरेर फाग भनेको जस्तो सगुनहरू, फागहरू भनेको हाम्रो सुदूरपश्चिम क्षेत्रमा विशेष गरी यिनीहरूलाई शुभ कार्यमा गाइने भन्छन्, तर यसमा माया प्रेमको कुराहरूसँग पनि जोडिएको छ। के रहेछ यस तपाईँले अध्ययन गरे अनुसारको?
जगती सिंह राजा र त्यसपछिका उहाँका सन्ततिहरूलाई खुसी पार्नका लागि त्यहाँका जगतीपुर आसपासका स्थानीय बासिन्दा रैतीहरूले, त्यति बेलाका राजाका रैतीहरूले त्यो आँखी झ्यालको पलबाट हेर सुन मैना इसाराले रुमाल फालौँला। त्यति बेलाका रानीहरू, रानीका छोरीहरू, राजाका छोरीहरूलाई रैतीहरूले हेर्न नपाउने, त्यो दरबारमा आँखी झ्यालहरू राखिने, आँखी झ्यालका ती प्वालहरूबाट भित्रका सुसारे रानीहरूले हेर्ने र अरू रैतीहरूले बाहिर मनोरञ्जन गर्ने, त्यो छुट्टै संसारमा बसेका ती रानी त्यति बेलाका राजाका छोरीहरूलाई ती बाहिर नाच्ने नृत्यङ्गनाहरूले, ती गाउने गायकहरूले, ती साधकहरूले आँखी झ्यालका प्वालबाट हेर सुन मैना इसाराले रुमाल फालौँला भनेर यो माया प्रेम पोखेर, भावना पोखेर गाइएको देखिए।
हो। हो। यसरी अवश्य पनि यो कुराहरू छन्। केही कुराहरू मैले तपाईँलाई सोध्न नभ्याएका अथवा तपाईँलाई भन्न मन लागेका कुराहरू छन् भने हाम्रो कार्यक्रम चाँचरी मार्फत भनिदिनुहोस् न।
मलाई सबैभन्दा खुसीको कुरो त आज जाजरकोटको लोपोन्मुख कला संस्कृति, रैथाने संस्कृतिका बारेमा मैले यहाँ जानकारी गर्ने मौका पाएँ। यो लोकप्रिय टेलिभिजन, त्योमा पनि विशेष गरी हाम्रो शङ्कर सरको त यो चाँचरी कार्यक्रम नहेर्ने मान्छे सायद बिरलै होलान्। यो कार्यक्रमबाट एउटा लोकप्रिय कार्यक्रम, सबैले हेर्ने कार्यक्रम, यो कार्यक्रमबाट मैले जाजरकोटको लहरे, पैँसेरी, ख्याली, बाह्र दाप्के, सोरठी, खाँडो को बारेमा जानकारी गर्ने मैले एउटा सबैलाई यसको बारेमा जोगाउनुपर्छ, यो यस्तो यस्तो खालको संस्कृति हो, यस्तो गीत सङ्गीत हो भनेर मैले नमुनाको रूपमा, मलाई स्वास्थ्यले त्यति राम्रो साथ नदिएर मैले भने जस्तो उहाँहरूले जस्तो मैले जाजरकोटको टिपिकल रूपमा गाउन नसके तापनि एउटा नमुनाको रूपमा मैले यहाँ एक दुईवटा श्लोकहरू भन्न पाएँ।
हजुर।
साह्रै खुसी लागेको छ। जाजरकोटको कला संस्कृति जोगाउनका लागि प्रदेश सरकार, कर्णाली प्रदेश छ अहिले त, 6 नम्बर प्रदेशबाट पनि कर्णाली प्रदेश भएर छुट्टै नाम दिने एउटै मात्र प्रदेश होला 6 नम्बर प्रदेश, त्यो कर्णाली प्रदेशको ध्यान जाओस्, मेरो जाजरकोटको संस्कृति कसरी राष्ट्रिय स्तरमा चिनाउन सकौँ भनेर मेरो एउटा चिन्ता छ।
हो।
त्यसलाई जोगाउनका लागि सबैको पहल होस्, सबैको सहयोग होस्। म त के नै गर्न सक्छु र एकले थुकी सुकी, सयले थुकी नदी भने जस्तै सबैको सहयोग चाहिँदो रहेछ।
तर हामीले बाटो बनाउनुपर्छ, तपाईँ त्यो बाटो बनाउनुहोस्। बाटोमा हिँड्ने मान्छेहरू पछाडि त धेरै मान्छेहरू हिँड्छन्, सजिलो बाटो बनाउनुहोस्। त्यसका लागि तपाईँले आधारहरू खडा गरिदिनुहोस्। यी कुराहरूलाई जनसमक्ष ल्याउनेका कुराहरूलाई जति सकिन्छ आफूले गर्ने कुराहरू पहल गर्नुहोस्। युवा पिँढीहरूमा अबको दायित्व हो, तपाईँ हामी यसका लागि लाग्नुपर्छ। हामी भन्ने गर्छौँ, जहाँ गए सम्झना आउँछ आफू जन्मिया गाउँको, संस्कृति संरक्षण गरौँ आफ्नो आफ्नो ठाउँको। जो जहाँ छौँ हामी, घरदेशमा रहे पनि परदेशमा रहे पनि जहाँ भए पनि हामी आफूले सबैले यसलाई संरक्षण गऱ्यौँ भने अवश्य पनि यी कुराहरू हुनेछन्। भविष्यमा जय बहादुर रावल एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, संस्कृतिका पाटाहरूमा हाम्रा यी कुराहरूलाई संरक्षण गर्नुभएको रहेछ भन्ने कुरा भोलिको इतिहासले पढ्न पाओस्, यसका लागि तपाईँ लागि पर्नुहोला। हाम्रो धेरै धेरै शुभकामना छ।
धन्यवाद, धन्यवाद।
हजुर,
यो चाँचरीमा मौका दिनुभयो, यो वातावरण सिर्जना गर्ने मेरो आदरणीय व्यक्ति, मेरो प्यारो साथी भौतिक मल्लजीलाई पनि म आभार दिन चाहन्छु र यहाँ यो मौका दिनुभयो म शङ्कर सिंह विष्ट सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। म एकदम सधैँभरि यो कार्यक्रमको ऋणी पनि छु। किन ऋणी छु भन्दाखेरि जाजरकोटको एउटा कला संस्कृति मैले यहाँबाट एउटा उजागर गर्ने मौका पाएँ, सबैका सामु पस्किने मौका पाएँ। यसको लागि म सधैँभरि आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो जय बहादुर रावल। उहाँ गायक पनि हुनुहुन्छ र जाजरकोट क्षेत्रका कला संस्कृतिलाई अगाडि बढाउनका लागि लागि पर्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनुहोला। जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, CHACHARI chachari@himalayatv.com। हस् त आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।